के तपाईले डिभी भर्नुभएको छ? के तपाई डिभी फर्म भरेर आफ्नो भाग्य लक चिट्ठा परेर तपाई अमेरिका सेटल हुन चाहनुहुन्छ? यदि तपाईले डिभी भरिसक्नुभयो डिभी फर्म र तपाईले डिभी फर्मको रिजल्ट प्रकाशनको वेटिङमा हुनुहुन्छ भने आज तपाईहरुको बीचमा यो 2025 अथवा 2025 मा तपाईले डिभी फर्म भर्नुभयो अथवा तपाईले अब आफ्नै मोबाइलबाट, आफ्नै ल्यापटप र आफ्नै पिसीबाट तपाईले डिभी लटरी अथवा डिभी पर्यो कि परेन भनेर चाहिँ तपाईले कसरी चेक गर्ने त? त्यो चेक गर्नुको लागि तपाईले कहिले इन्स्टिट्युटमा जानुपर्छ, कहिले कुनै ठाउँमा जानुपर्छ, त्यहाँ भिडहरू हुनसक्छ, कोही व्यक्तिले चाहिँ ढिलो गरिदिन सक्छ। तर तपाईले आफ्नै घरमा आफ्नै मोबाइलबाट, आफ्नै ल्यापटपबाट र आफ्नै कम्प्युटरबाट तपाईले आफै पनि तपाईले डिभी फर्म अथवा डिभी भरिसकेपछि तपाईले डिभीमा म सिलेक्सन भए कि भएन भनेर चाहिँ तपाईले आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो गुगल क्रोम अथवा क्रोम ब्राउजरमा गएर मैले यहाँनिर चाहिँ यो अलरेडी नै टाइप गरेको कारणले गर्दा सिधै यो के भयो त आइहाल्यो। तपाईले यहाँनिर चाहिँ अनि म यसलाई ब्याक गर्न चाहेँ। तपाईले यो भएपछि तपाईले मोबाइल अथवा ल्यापटप कुनै पनि ठाउँमा तपाईले एउटा गुगल क्रोम खोल्नुपर्ने हुन्छ, एउटा साइट खोल्नु, वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यसपछि त्यसमा गएर तपाईले डिभी लटरी भनेर चाहिँ तपाईले यसरी सर्च गर्नुपर्ने हुन्छ। डिभी लटरी रिजल्ट्स तपाईले यो सर्च गरिसकेपछि तपाईको यहाँनिर यसलाई तपाईले यो गर्ने बित्तिकै तपाईको इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर चाहिँ यहाँनिर युएस डिपार्टमेन्ट अफ स्टेट गभर्नमेन्टले यहाँनिर एउटा आधिकारिक एउटा वेबसाइट रहेको छ। त्यो वेबसाइटमा गएर तपाईले यहाँनिर यसरी क्लिक गर्नुभयो भने यसको आधिकारिक इन्टरफेस, वेबसाइटको इन्टरफेस चाहिँ यसरी खुल्दछ। यति भइसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँदछ। अहिले चाहिँ अनि स्क्यामहरू पनि वेबसाइटहरूमा धेरै आउने गर्छ, तर तपाईले यहाँनिर यस्तो इन्टरफेस भएको छ भने यो आधिकारिक अमेरिकाको युएस गभर्नमेन्टको यो आधिकारिक वेबसाइट हो। यो आधिकारिक वेबसाइट यस्तो छ भनेपछि यो चाहिँ के हो त अनि ओरिजिनल वेबसाइट हो। यसबाट गएर तपाईले धेरै इन्फर्मेसनहरू, जानकारीहरू र आफ्नो डिभी सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईले यस ठाउँबाट पाउन सक्नुहुनेछ। जुन डिभी रिजल्ट्स आउनेछ अमेरिकाले जुन 2025 को लागि तयार गरिरहेको छ, यहाँनिर entrant status 2025 entrant status यहाँनिर लेखेको छ। DV 2025 entrant may enter their confirmation information through the link below starting at noon EDT on May 4, 2025. The DV 2025 registration period open on October 4, 2023, close on November 7, 2023, 12 PM East. DV 2025 entrants should keep their confirmation number until at least September 13, 2025. September 30, 2025 सम्म May 4, 2025 देखि 2025 सम्म यो रिजल्ट चेक गर्न सकिन्छ भनेर चाहिँ यहाँनिर यसले भनिरहेको छ। यदि तपाईले साँच्चीकै तपाईँ मे 4मा डिभी रिजल्ट प्रकाशित हुनेछ, अमेरिकाले प्रकाशन गर्नेछ। त्यहाँनिर यो प्रकाशन गरिसकेपछि यहाँनिर तपाईले आफ्नो कन्फर्मेसन नम्बर हुन्छ, जुन कन्फर्मेसन तपाईले डिभी भर्दाखेरि तपाईलाई कन्फर्मेसन नम्बर दिएको हुन्छ अथवा तपाईलाई प्रिन्ट गरेर एउटा पेपर दिएको हुन्छ, त्यो पेपरमा तपाईको कन्फर्मेसन हुन्छ, त्यो कन्फर्मेसन तपाईले राख्नुपर्ने हुन्छ। तपाईले त्यसको लागि यहाँनिर click the link below to check DV 2025 and DV 2024 entrant status। 2025 र 2024 को तपाईले आफ्नो कन्फर्मेसन नम्बर छ भने तपाईले यहाँनिर भर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यति क्लिक गरिसकेपछि यहाँनिर यो त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। त्यसपछि तपाईले यहाँनिर कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू भइसकेपछि तपाईले यसपछि यहाँनिर तपाईको कन्फर्मेसन नम्बर यहाँनिर हुन्छ। कन्फर्मेसन नम्बर यो ठाउँमा तपाईले कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ। जुन तपाईको अनि जुन पेपर दिएको हुन्छ, डकुमेन्ट दिएको हुन्छ, तपाईको डिभी तपाईले फर्म भर्दाखेरि जुन इन्स्टिट्युटमा गएर अथवा कोही व्यक्तिसँग गएर भर्नुभयो भने त्यहाँनिर अनि डिभी फर्म भर्दाखेरि उसले एउटा अनलाइन एउटा डकुमेन्ट दिन्छ। त्यो डकुमेन्टमा भएको जुन कन्फर्मेसन छ त्यो कन्फर्मेसन नम्बर यसमा तपाईले भर्नुपर्ने हुन्छ। यसमा तपाईले कन्फर्मेसन नम्बर भरिसकेपछि तपाईले फर्गेट कन्फर्मेसन नम्बर पनि तपाईले यहाँबाट गरेर तपाईको इमेल, यदि तपाईको जुन जिमेल अकाउन्ट छ त्यो जिमेल अकाउन्ट तपाईलाई थाहा छ भने तपाईले त्यो जिमेल अकाउन्टको सहायताबाट तपाईले फर्गेट कन्फर्मेसन नम्बर पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर त्यो कन्फर्मेसन नम्बर राखिसकेपछि तपाईले लास्ट फ्यामिली नेम यहाँनिर तपाईले यो नाम राख्नु पर्यो। त्यसपछि गएर तपाईको इयर अफ बर्थ राख्नु पर्यो। त्यसपछि गएर अथेन्टिकेसन कोड रहेको छ, क्याप्चा, यो अथेन्टिकेसन कोड तपाईले यहाँनिर राख्नुभयो भने तपाईको यहाँनिर सबमिट गर्नुभयो भने यसरी यसले अनि फर्दर प्रोसेसको लागि अगाडि बढाउँदछ। मैले यहाँनिर केही पनि ब्ल्याङ्क राखेको छु, कुनै पनि यहाँनिर डाटा मैले हालेको छैन अथवा फिल गरेन। त्यसपछि त्यो नभएको कारणले गर्दाखेरि यो फर्दर प्रोसेसको लागि अगाडि बढेन। तपाईँहरू पनि साँच्चीकै डिभी लटरी 2025 को लागि तपाईँ पर्खाइमा हुनुहुन्छ अथवा अनि रिजल्ट्सको पर्खाइमा हुनुहुन्छ भने तपाईँ साँच्चीकै मे 4 अथवा अबको लगभग केही समयपछि भनेपछि वैशाख 22 गतेका दिनमा डिभी लटरीको रिजल्ट प्रकाशित हुनेछ। तपाईँ त्यो समयमा तपाईँ करिबन 9 बजेतिर तपाईँको डिभी लटरी त्यो समयमा चाहिँ खुल्नेछ। त्यो समयमा रातिको समयमा अनि 9 बजेतिर 9-10 बजेतिर त्यो खुल्नेछ। अनि त्यसपछि तपाईँले आफ्नो कन्फर्मेसन नम्बर यसरी नै राखेर यस ठाउँमा राखेर तपाईँले यसले दिएको जुन फर्म छ यो फर्म फिलअप गरेर तपाईँले आफ्नो अनि भाग्य चिट्ठा परेको छ कि या परेको छैन भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको डिभी लटरी तपाईँको परेको छ भने अथवा तपाईँ अमेरिका जानको लागि तपाईँ यसमा सेलेक्सन हुनुभयो भने तपाईँ मजाले तपाईँले फर्दर प्रोसेसको लागि अगाडि बढाउन सक्नुहुनेछ। अनि निकै यो भाग्य चिट्ठा पर्ने एउटा अनलाइन माध्यमबाटको यो निकै जिरो इन्भेस्टमेन्टमा जुन अमेरिका जुन जानको लागि अमेरिकाले प्रत्येक वर्ष केही नम्बरमा केही सीमित व्यक्तिहरूलाई अथवा उसले चाहिँ खोलेको हुन्छ। त्यो खोलेको नम्बर मार्क्सको आधारमा उसले चाहिँ एउटा कम्प्युटराइजबाट ऱ्यान्डमली सेलेक्सन गरेर नेपालबाट र केही अन्य देशहरूबाट पनि उसले आफ्नो देशमा माइग्रेसन गराएर लाने गर्दछ। र नेपालबाट पनि धेरै व्यक्तिहरू गएका छन् विदेशतिर। अनि जुन डिभी लटरी फर्ममा परेर अथवा डिभी लटरी फर्म भरेर उनीहरूले चाहिँ यो फर्म उनीहरूले सिलेक्सन भइसकेपछि उनीहरू यसरी जाने गर्दछन्। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ तपाईँले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। यदि तपाईँमा कुनै पनि जिज्ञासा छ अथवा डिभी सम्बन्धी कुनै पनि जानकारी पाउन चाहनुहुन्छ भने तपाईँले कमेन्टमा गएर लेख्नुहोस् अनि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। हस्, धन्यवाद।